निकै मिठो गीत गाउनुभयो तपाईँले है, कस्तो लाग्यो तपाईँलाई?
मलाई राम्रै लाग्यो।
हो?
हजुर।
त्यसो भए जजहरूको कुरा सुनौँ है त।
हजुर, हुन्छ।
सबैभन्दा पहिला जजेस, हामी एकअर्काको लागि ताली बजाउँ न। हामीले जे निर्णय गऱ्यौँ हिजोको एपिसोडमा भिटो पावर लगाएर, त्यो योजनाजीले हामीलाई प्रुफ पनि गर्नुभएको छ। अनि हामी एकदमै स्योर थियौँ कि यो कलाकार, यो गायिका हामीलाई चाहिन्छ भनेर।
चाहिन्छ।
सो यस, फ्ललेस सिङ्गिङ। मलाई सिङ्गिङमा क्वेसन काहीँ गर्नु छैन, मलाई एउटै कुरा मात्रै सोचेर बसिरहेको थिएँ। I mean, you are going to do wonders. यो एजमा यो tender voice you have, with your age tender नै छ भोइस, त्यो मच्योरिटी एटेन गरिसकेपछि I don't know, you're amazing with your genre, with your style, with your presence on stage, everything.
Thank you, sir.
You're doing it great. Congratulations.
Thank you, sir.
Trishala ma'am.
Welcome back.
Thank you, ma'am.
है र धेरै खुसी लागेको छ है। You did amazing. दाइले सबै कुरा भनिसक्नुभयो होइन, कहीँ पनि केही त्यस्तो मलाई लागेन होइन यो कुरा चाहिँ भन्नुपर्छ भनेर, because one टेकमै पर्फेक्ट गाउनुलाई गाह्रै हुन्छ कि होइन, त्यो स्टुडियोमा मात्रै पोसिबल हुन्छ। म धेरैचोटि भनिरहेको हुन्छु। एकदमै राम्रो। I think I'm so proud of you होइन। हामीले जे पनि निर्णय लियौँ होइन, त्यो I think एकदमै राम्रो नै लियौँ जस्तै लागिरहेको छ मलाई है। र यसरी नै अगाडि आफूलाई प्रुभ गरेर हामीलाई प्राउड बनाउनु होला सधैँ है। र धेरै राम्रोसँग राम्रोसँग चाहिँ भोट माग्नु है।
Thank you, ma'am.
ल, keep it up, good luck.
Arjun sir.
हामी जजले अरमानदेखि योजनासम्मलाई आज जसरी हाम्रो भिटो पावर लगाएर यो सोमा राख्यौँ, साँच्चै हामीले सुन्दर प्रतिभालाई राख्यौँ जस्तो लाग्छ। अघि पनि त्यो कुरा भयो। सुरेश लामा भाइले चाहिँ मेरो जरुरी कुरा छ गाएर स्टुडियोबाट बाहिर निक्लिँदा त्यहाँ अर्को एउटा गीत रेकर्डिङ गर्नुपर्ने थियो रमेश उप्रेती दाईको। दाईले चाहिँ सुरेशलाई देखेर होइन यति सानो मान्छेको यत्रो आवाज भन्नुभएको थियो कि, अनि आँखा चिम्लेर कोही मान्छेले गीत सुन्छ भने नि ओहो कस्तो गीत गाउने यो मान्छे कस्तो होला भन्ने मान्छेलाई लाग्छ क्या। तर पछि योजनालाई हेर्दा सानो जुन जस्तो के, तपाईँ कहाँ होला केही खोटोहरू होला के, जुनमा पनि दाग छ भने जस्तो केही होला क्या, तर तपाईँको त्यो चमकले नि तपाईँको त्यो सुनको बिहानी जस्तै लाग्छ तपाईँको जीवन, साङ्गीतिक जीवन क्या। साँच्चै बिहानको घाम हेर्दा थाहा हुन्छ क्या आजको दिन कतिको रमणीय हुन्छ, कतिको उज्यालो हुन्छ भन्ने। तपाईँ त्यस्तरी नै बिहानीको घाम चाहिँ उदाउनु भएको छ र तपाईँको गायकी त्यस्तो निश्चल चाँदी जस्तो सेतो छ कि काहीँ त्यो खोट छैन, काहीँ दाग छैन। तपाईँले Nepali गीत सङ्गीत आकाशमा चाहिँ छोटो समयमै सानो उमेरमा नै तहल्का मचाउने गायिका योजना राई हो।
Thank you, sir.
बधाई र शुभकामना।
Basant sir.
एकदमै राम्रो। सचिन Singh दाईको सङ्गीत है, मलाई एकदमै सचिन सिंह दाईको, किरण खरेलज्यूको शब्द हो यो।
Thank you, sir.
शर्मिला बर्देवा दिदीले गाउनु भएको यो गीत है, एकदमै धेरै नै मिठो गीत। सचिन दाईको त्यो सङ्गीत नै त्यो धेरै नै गाह्रो हुन्छ, त्यसमा चाहिँ तपाईँले अन्तरामा चाहिँ ला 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 भन्ने चाहिँ, तर अन्तरामा यति राम्रो निभाउनु भयो, स्थायी धेरै राम्रो गाउनुभयो, अन्तरा पनि धेरै राम्रो गाउनुभयो। धेरै नै गाह्रो छ यो गीत, तर पनि गाह्रो गीतलाई चाहिँ एकदमै राम्रो तरिकाले उहाँले भने जस्तै सानो मान्छेले चाहिँ ठुलो काम गर्नुभएको छ है। एकदमै मलाई कता कता मेरो सिन्धु मल्ल र म सँगै पढायो क्या, सिन्धु मल्ल मल्ल जस्तो पनि लाग्यो है, सानोको सिन्धु मल्ल जस्तो पनि लाग्यो उहाँ चाहिँ है। धेरै राम्रो छ, अझै प्रगति गर्दै जानु होला, सिक्दै जानु होला है।
हुन्छ सर, हुन्छ। Thank you, sir.
तपाईँलाई बधाई छ।
योजनाजी, अब पालो भएको छ भोट अपिलको।
मलाई वाइल्ड कार्ड भोटिङ राउन्डमा सबैले मलाई भोटिङ गरिदिनु भयो। तपाईँहरू सबैलाई एकदमै हृदयबाट धन्यवाद भन्न चाहन्छु। र त्यति भोटले पनि मलाई नभएर आज मलाई जजेसहरूले आफ्नो भिटो पावरले मलाई फेरि पनि एउटा मौका दिनुभएको छ र म जजेसहरूलाई एकदमै हृदयबाट धन्यवाद भन्न चाहन्छु। अनि अब मलाई आउँदो राउन्डहरूमा पनि धेरै भोटको जरुरत छ र मलाई धेरै भोट गरिदिनुहोस्। र मलाई भोट गर्नको लागि www.aventos.com मा गएर सिङ्गिङ स्टार ब्यानरमा गएर योजना राई प्रोफाइलमा भोट now गर्न सक्नुहुन्छ र मलाई धेरै धेरै भोट गरिदिनुहोस् र अपकमिङ राउन्ड्सहरूमा पनि मलाई धेरै माया सपोर्ट देखाइदिनुहोस्। धन्यवाद।